आज हामीले सुन्दा उस्तै लाग्ने तर एकदमै फरक अर्गनाइजेसन्सहरूको बिचको डिफरेन्स र तिनीहरूको कामहरू के कस्तो छ भनेर क्लियरली पढ्नेछौँ है त। फर्स्टमा हेरौँ आइटा, अर्को चाहिँ आइकाओ छ। आइटा भनेको के हो? Air Transport Association, International Air Transport Association। यो चाहिँ कस्तो संस्था हो भन्दाखेरि Universal sorry umbrella organization of airlines, सबै एयरलाइन्स कम्पनीहरूको अम्ब्रेला अर्गनाइजेसन, सबैको छाता सङ्गठन भनौँ न, त्यसो सङ्गठन हो, जसको स्थापना कहिले भयो त? 1945। कहिले कहाँ त? हावाना, क्युबा भन्ने कन्ट्रीको हावाना भन्ने ठाउँमा यसको स्थापना भएको हो। र यसको अन्डर चाहिँ जम्मा 300वटा एयरलाइन्सहरू छ, जसमा 80देखि 83 भनिन्छ एयर ट्राफिकहरू आइटाले व्यवस्थापन गर्ने काम चाहिँ गर्ने गर्दछ, आइटाभित्र पर्छ भन्नु खोजेको। अब यो यसको हेड एक्जिक्युटिभ अफिस चाहिँ कहाँ छ त? जेनेवाको, स्विजरल्यान्डको जेनेवामा छ। त्यस्तै अब सेम डिफरेन्स हामीले यतातिर हेऱ्यौँ भने आइकाओको हेरौँ है। आइकाओ चाहिँ सिकागो कन्भेन्सन 1944मा स्थापना भएको, यो कन्भेन्सनबाट स्थापना भएको संस्था हो आइकाओ। यो आइकाओ भनेको एउटा स्पेसलाइज एजेन्सी हो। कसको त? युएनको स्पेसलाइज एजेन्सी हो आइकाओ हो। र यसको स्थापना कहिले भयो त? 1944 डिसेम्बर 7मा, त्यही अघि हामीले भनेको सिकागो कन्भेन्सन युएसएमा भएको हो। तर यो फोर्समा चाहिँ कहिले आयो त? फोर्समा पछि आयो, 4 अप्रिल 1947मा यो आएको, जसको रेटिफिकेसन चाहिँ नेसेसरी कन्ट्रिजहरू, जो जो कन्ट्रीहरूले यसको मेम्बरसिप लिए त्यो रेटिफिकेसन अथवा अनुमोदन गरेको हो। र यसको हेडक्वार्टर चाहिँ मोन्ट्रियल क्यानाडामा रहेको छ। अब हामीले नर्मल्ली इन्ट्रो पार्ट पढ्यौँ, यसको फङ्सन्सहरू के हो त? र आइटाको हेरौँ है सुरु। आइटाको फङ्सन के छ त? ट्राभल एजेन्सी र एयरलाइन्सको बिचको एउटा ब्रिजको काम गर्छ। ट्राभल्स एजेन्सीले टिकट काटिदिने हो एयरलाइन्सहरूको, पैसा त ट्राभल एजेन्सीले लिने भयो, एयरलाइन्सलाई त्यो पैसा चाहिने भयो, त्यो बिचको ब्रिजको काम गर्छ। त्यो ब्रिजको काम भनेको एउटा मेकानिजम छ, त्यसलाई हामीले बिएसपी भन्छौँ, अर्थात् बिलिङ एन्ड सेटलमेन्ट प्लान भन्छ। यो दुइटाको म्यानेजमेन्ट चाहिँ कसले गर्छ त? आइटाले गर्छ, एउटा मेन फर्स्ट है। अर्को चाहिँ लबिङ अगेन्स्ट ट्याक्स भनेको छ। आइटाले के गर्छ भन्दाखेरि एयरपोर्टको चार्जेसहरू होइन, ट्याक्सेसहरू भयो, प्यासेन्जरहरूको चार्जहरू, त्यो चाहिँ एउटा एयरलाइन्सको तर्फबाट, अन the behalf of एयरलाइन्सको तर्फबाट डिफ्रेन्ट देशहरूमा चाहिँ यो आइटा भन्ने अर्गनाइजेसन के गर्छ? लबी गर्छ, सकेसम्म त्यो ट्याक्स घटाउन चाहिँ खोज्छ। कसले त? आइटाले। जस्तै नेपालको केसमा के भयो, क्यान भन्ने स्टेटको अर्गनाइजेसन भयो, एउटा सार्वभौम अर्गनाइजेसन भनेको सरकारै भने पनि भयो, सिभिल एभिएसन हेर्ने नेपालको, भनेपछि क्यानसँग लबी कसले गर्नुभयो त? आइटाले गर्नुभयो, यहाँ आउने एयरलाइन्स कम्पनीहरूको अन बिहाफमा। अब अर्को काम चाहिँ स्ट्यान्डर्डाइजेसन अफ कोड काम गर्ने भयो। कोड स्ट्यान्डर्डाइजेसन भन्नाले जस्तै इक्जाम्पलको लागि के हो, 2 डिजिट कोड कसको लागि? एयरलाइन्सहरूको लागि गर्छ। जस्तै नेपालको नेपाल एयरलाइन्सको लागि आरए भन्ने कोड कसले चाहिँ निर्धारण गरेको छ? आइटाले गरेको हो। त्यस्तै एयरपोर्टहरूको लागि एयरपोर्ट कोड, जस्तै हाम्रो टिआइए, काठमाडौँको टिआइए एयरपोर्टको लागि केटिएम कोड 3 डिजिट कोड दिएको छ। यसको लागि एयरपोर्टको लागि 3 डिजिट कोड र एयरलाइन्सहरूको लागि 2 डिजिट कोड कसले दिन्छ? आइटाले दिन्छ। यो चाहिँ अब देशैभरिलाई बिलिङ गर्नलाई सजिलो भयो, आइडेन्टिफाई गर्न सजिलो भयो यसरी कोडिङ गरिसकेपछि। त्यस्तै सेफ्टी एन्ड के छ त? ब्रान्डिङको कुरा। सेफ्टी एन्ड ब्रान्डिङमा आइटाले कस्तो फङ्सन गर्छ त? आइटा अपरेसनल सेफ्टी अडिट, यो तपाईँले हेर्नुभयो भने आइओएसए, औसा भनेको एउटा सेफ्टी अडिट हो, जसले के गर्छ त? एयरलाइन्सहरूको अपरेसन्स, यिनीहरूको रिलायबिलिटी कति छ, यिनीहरूको सेफ्टी, फ्लाइटहरूको सेफ्टी कस्तो छ भन्ने कुराहरूको अडिट गर्ने काम चाहिँ कसले गर्छ त? आइटाले गर्छ। कसको त? आफ्नो मेम्बर्सहरू, जो जो आइटाको मेम्बर्सहरू छ उसको अडिट चाहिँ आइओएसओ अडिट चाहिँ हुन्छ। किन त? Safe and reliable brand in the global market। विश्व बजारमा चाहिँ यो सेफ छ है, यो क्रेडिट, यसलाई विश्वास गर्न सकिन्छ है भन्ने कुराले आइएसओको के गर्छ त? अडिटले चाहिँ निर्धारण गर्ने गर्छ। अर्को कुरा के छ भने चाहिँ जबसम्म आइओएसए अडिटमा जबसम्म पास हुँदैन तबसम्म आइटाको सदस्य बन्न इलिजिबल हुँदैन। यति मात्रै होइन, आइटाले एउटा ठुलो रोल केमा पनि खोलिदिएको छ भन्दाखेरि पछि कुनै रेगुलेटरी बडीहरूले अनुसन्धान अथवा रेगुलेट गर्न खोज्यो भने आइटाले यो अडिट मार्फत गरेका जुन अनुसन्धानहरू, जुन डाटाहरू निकालेको हुन्छ, त्यो चाहिँ एकदमै एप्लिकेबल हुन्छ र पछिलाई पनि हेल्पफुल हुन्छ अरूलाई। अब त्यस्तै ट्रेनिङ एन्ड क्यापेसिटी डेभलपमेन्टको काम चाहिँ कसले गर्छ त? आइटाले। कसको ट्रेनिङ एन्ड डेभलपमेन्ट? एयरलाइन्सको कम्पनीहरूको, एयरलाइन्स कम्पनीको छाता सङ्गठन हो नि त यो। एयरलाइन्स कम्पनीको जस्तो अब के के काम गराउँछ त? एउटा कार्गो ह्यान्डलिङ, कार्गो कसरी ह्यान्डल गर्ने भन्ने ट्रेनिङहरू सिकाउँछ। त्यस्तै टिकेटिङ, टिकेटिङ कस्तो गर्ने, डेन्जरस गुड ट्रान्सपोर्टहरू कसरी गर्ने, डेन्जरस गुडहरू हुन्छ नि त, एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्ने, त्यसलाई ट्रान्सपोर्ट गर्नको लागि ट्रेनिङहरू कसले सञ्चालन गर्छ त? आइटाले गर्छ। त्यस्तै भोइस एन्ड ब्याङ्कर। लास्टमा कन्क्लुज हामीले कसरी गर्न सक्छौँ त? यो कन्क्लुजन हो। कन्क्लुजन पार्टमा यो के हो त? एउटा एयरलाइन्सहरूको लागि भोइस पनि हो, आफ्नो कुरा बोलिदिने भोइस पनि हो र ब्याङ्कर पनि हो, ब्याङ्क जस्तो हो नि त। किनकि कोबाट? ट्राभल एजेन्सीबाट पैसा कसले लिनुभयो त? कलेक्सन कसले गर्छ त? आइटाले गर्ने हो। त्यही भएर ब्याङ्करको रोल पनि भयो, भोइस, अरूसँग लबी गर्ने, अरू एयरलाइन्सको तर्फबाट बोलिदिने, अधिकार प्रोटेक्सनको होइन, आफ्नो अधिकारको आफ्नो सुनिश्चितता गर्ने कुराहरू पनि कसले गर्ने भयो? आइटीले गर्ने हो। त्यस्तै ग्लोबल एभिएसन मार्केटमा के भयो त? आइटाले कस्तो रोल गर्ने भयो त? एफोर्डेबल, कम्पिटेटिभ र इकोनोमी भाएबल। भाडा दरहरूदेखि लिएर जति पनि ट्याक्सको कुराहरू छ, इकोनोमिक छ कि छैन, इकोनोमिक बनाउने क्या एयर ट्रान्सपोर्टलाई, एक ठाउँबाट अर्को ठाउँमा एयर ट्रान्सपोर्टहरूलाई एफोर्डेबल, कम्पिटेटिभ र इकोनोमिकल भाएबल भन्ने काम कसले गर्यो त? आइटाले गर्यो। लास्टमा के छ यसले? यसको काम चाहिँ ट्रेड फेसिलिटेसन भन्यो होइन, यो दुइटाको बिचको ट्रेड फेसिलिट गर्यो त्यो टिकेटिङ गरेर, त्यही हो ट्रेड फेसिलिटेसन। र यो चाहिँ लास्टमा के हो? यसले गर्दाखेरि प्रोफिटेबल र कमर्सियल। अब यसलाई प्रोफिटेबल पनि बनाउनु पर्यो एयरलाइन्सहरूलाई। यसको काम चाहिँ ट्रेड फेसिलिटेसन एक लाइनमा हामी लेख्न सक्छौँ, जसले गर्दाखेरि यो कमर्सियलाइज भयो, त्यसै विश्वभरि नै एयरलाइन्सहरूको कम्पनी कमर्सियलाइज गर्न सकियो। त्यस्तै आइकाउतिर हेरौँ है। आइकाउको हामीले फर्स्ट इन्ट्रो पार्ट हेरिसकेका छौँ र आइकाउको मेन काम के भयो त? पोलिसी मेकिङ है। पोलिसी मेक गर्ने कसको लागि? पुरा विश्वभरिको जति पनि आइकाउको जति पनि सदस्य राष्ट्रहरू छ, योमा राष्ट्रहरू भयो है, यसमा सदस्य राष्ट्र भयो, यसमा सदस्य एयरलाइन्स कम्पनी भयो। सदस्य राष्ट्रहरूको लागि एभिएसन सेफ्टी, फ्लाइट सेफ होस्, अपरेसन सेफ होस् भन्ने कुराको पोलिसी मेकिङ काम गर्ने गर्नुभयो आइकाउले गर्ने भयो। अब आइकाउले के गर्छ त? हामीले अघि पनि हेरिसकेका छौँ, यहाँ 19 एनेक्स छ है। एनेक्सभित्र सार्प्स भन्ने छ, SARPS। यसको फुल फर्म चाहिँ स्ट्यान्डर्ड एन्ड रेकमेन्डेड प्र्याक्टिसेस भन्ने भनेको छ। अब 19 एनेक्स, 19वटा च्याप्टर भनौँ अहिलेलाई, त्यो च्याप्टरहरूमा सार्प्स अन्तर्गत, अब सार्प्समा फेरि 19वटा च्याप्टरमा कुनैमा स्याल युज भएको छ होइन, एयरलाइन्स स्याल होइन, अथवा सुट भन्ने युज भएको छ। जहाँ स्याल युज भएको छ त्यहाँ के भयो? म्यान्डेटरी भयो। Technical and physical regulation essential for safe flight. फ्लाइटहरू safe उडाउनको लागि के गर्नु पर्यो? मान्नै पर्यो, देशहरूले मान्नै पर्यो। इक्जाम्पलको लागि क्यानले आइकाउ अन्तर्गत परेको यो सार्प्स मान्नु पर्यो भने यो स्यालमा जति पनि सेन्टेन्सहरूमा स्याल लेखाएको छ नि, त्यो चाहिँ क्यानले आफ्नो नियमावली बनाउँदाखेरि, आफ्नो कानुन रुल्सहरू बनाउँदाखेरि यो चाहिँ स्याल लेखेको पार्ट चाहिँ एनेक्समा भएको पार्टमा आफ्नो रुलमा चाहिँ इन्क्लुड गरेर त्यो बाध्यकारी हुन्छ, म्यान्डेटरी हुन्छ। तर यदि सुट छ भने त्यो कुराहरूले डिजायरेबल हुन्छ, तपाईँको डिजायर छ भने गर्न सक्नुहुन्छ, गर्नुभयो भने झन् बेटर, गरेन भने पनि केही फरक पर्दैन भनेर यो रुल्स मेकिङ अथवा पोलिसी मेकिङ बडी चाहिँ आइकाउ भयो। अब यसको फङ्सन्सहरू सर्टमा हेरौँ र आइकाउको मात्रै फङ्सन्सको डिटेल भिडियो पनि बनाउने छु। अहिलेलाई अब्जेक्टिभ अफ आइकाउ के छ त? फर्स्ट अफ अल के छ? Safe and orderly development. International civil एभिएसनमा फ्लाइट्सहरूलाई safe कसरी गर्ने, कसरी अर्डरली मतलब रेगुलर प्याटर्नमा कसरी फ्लाइटहरू सञ्चालन गर्ने विश्वभरि भन्ने कुरा चाहिँ आइकाउले रुल्सहरू बनाएर चाहिँ के गर्छ त? नियन्त्रण गर्छ, नियमन गर्छ, रेगुलेटरी जस्तै भयो यो। इक्जाम्पलको लागि हामीले आइकाउ, जसरी क्यानलाई हामीले नेपालभित्रको एभिएसन सेक्टरलाई लिन्छौँ, त्यसरी नै आइकाउ चाहिँ विश्वभरिको भयो। आइकाउभित्र सदस्य राष्ट्र एउटा नेपाल भयो, के मार्फत भयो? क्यान मार्फत। अर्को कुरा के छ? पिसफुल युज भनेको छ, design and operation of aircraft, अब ह्युमेनिटेरियन पर्पस भनेको छ। यो भनेको कस्तो हो?
एयरक्राफ्टहरूको डिजाइन र अपरेसन क्या, एयरक्राफ्ट बन्दाखेरि कस्तो डिजाइन भयो भने सेफ अपरेसन हुन्छ, एक्सिडेन्ट फ्री हुन्छ सकेसम्म। त्यो डिजाइन र अपरेसन दुइटै काम कसले गर्ने भयो त? आइकाओले गर्ने भयो। ह्युमेनिटेरियन पर्पस भनेको छ है। फेरि त्यो जहाज चाहिँ मान्छेको लागि ओसार पोसार, मान्छेको युजको लागि मात्रै हुनु पर्यो, चाहे प्यासेन्जरको लागि होस् अथवा कार्गोको लागि हो। यो चाहिँ कुनै वारहरूको लागि भएन, कसैको लागि लडाइँको लागि चाहिँ भएन, यो चाहिँ ह्युमेनको पर्पसलाई भनेको छ फेरि। त्यही भएर पिसफुल भनेको छ, यो पिसफुल युजको लागि। त्यस्तै सपोर्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। अब जस्तै अब कुनै पनि डेभलपिङ कन्ट्रीहरू छ, अन्डर डेभलप कन्ट्रीहरू, जस्तै हामी जस्तो नेपाल राष्ट्र एलडिसीमा छ अहिले होइन। अब यस्तो देशहरूको लागि के गर्छ त? सपोर्ट गर्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चर जस्तै अब त्यहाँको एयरपोर्ट हुनसक्छ होइन, एयरवेजहरूको, त्यस्तै नेभिगेसन फेसिलिटिजहरू हुन्छ होइन, रेडारहरू, इक्विपमेन्टहरू मार्फत चाहिँ यो कुराहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कसले गरिदिन्छ त? आइकाओले गरिदिन्छ, यस्तो हेल्प पनि गर्छ। त्यस्तै इक्वल अपर्च्युनिटी एन्ड राइट्स भनेको छ। आइकाओले के निर्धारण गर्छ? जति पनि सदस्य राष्ट्रहरू छ सबैको फेयर र इक्वल अपर्च्युनिटिज हुनुपर्छ, सबैको राइट्सहरू प्रोटेक्टेड हुनुपर्छ। कोही शक्तिशाली राष्ट्र छ भन्दैमा उसले अरू राष्ट्रहरूलाई दबाउने अथवा आफ्नो फ्लाइट्स बढी गर्ने, अरूलाई नगर्न दिने अथवा विभिन्न किसिमका विभेद भनौँ न, त्यस्तो विभेदबाट रोक्ने काम कसले गर्छ त? आइकाओले गर्छ। सबै राष्ट्रलाई इक्वल अपर्च्युनिटी प्रोभाइड गर्छ वर्ल्ड वाइड है, आफ्नो मेम्बर स्टेट्सहरूलाई। त्यस्तै प्रिभेन्सन अफ इकोनोमिक लस। अब यो विभेदहरूबाट हुन सक्ने इकोनोमिक लसहरूबाट ग्लोबल एभिएसन सेक्टरलाई के भयो त? अनफेयर र अनहेल्दी कन्डिसन नआओस् भन्ने कुराबाट प्रिभेन्ट गर्छ कसले त? आइकाओले। अब लास्टमा कन्क्लुजन हामी केबाट गर्छौँ भन्दाखेरि आइकाओ एउटा कस्तो अर्गनाइजेसन हो? Supreme technical parliament of global civil aviation, civil aviation, global civil aviation, नेपालको मात्रै होइन, पुरा विश्वभरिको सिभिल एभिएसन कस्तो के हो? एउटा पार्लियामेन्ट हो क्या, संसद हो क्या, सुप्रिम सबभन्दा हाइएस्ट पावर भएकोपट्टि सुप्रिम टेक्निकल पार्लियामेन्ट, जसले के गर्छ? संसदले के, संसदको काम के हो? नियमन गर्ने, नियम बनाउने होइन। त्यो नियम बनाउने, कानुन बनाउने, रुल्स एन्ड लसहरू बनाउने काम चाहिँ कसले गर्ने भयो? आइकाओले। त्यही भएर पार्लियामेन्ट पनि भनेको। अब यसले के भनेको छ? इन्टरनेसनल एयर ट्रान्सपोर्टमा रुल्स एन्ड रेगुलेसन बनाएर नियमन गर्ने भयो। यदि कुनै राष्ट्र यो गरेनन् भने त्यो राष्ट्रलाई के गर्न सकिन्छ त? सजाय गर्न सकिन्छ। त्यस्तै यसको आइकाओले बनाएको रुल्सहरू के हुन्छ त? बाइन्डिङ पावर हुन्छ। बाइन्डिङ भनेको बाध्यकारी, बाइन्डिङ भनेको त्यो केस लाग्न सक्छ पछि अन्तर्राष्ट्रिय अदालतमा गएर, यदि यो रुल्सहरू आइकाओको फलो गरेन भने यस्तो हुन्छ, यो बाइन्डिङ हुन्छ भनौँ न। तर यसमा चाहिँ के हुन्छ? यो आइटा चाहिँ यो बिजनेस पर्पस हो। यसको चाहिँ पर्पस त्यस्तो रुल्सहरू रेगुलेटरी बडी होइन कि यसको प्रफिट हो, कमर्सियल कुरा हुन्छ, प्रोफिटेबल र कमर्सियल, जसको कामै चाहिँ के हो? ट्रेड फेसिलिटेसन भयो। बुझ्यो? पार्लियामेन्ट भयो, यो चाहिँ ट्रेड फेसिलिटेसन। आजलाई यति राखौँ। अब अर्को सामग्रीमा हामीले आइकाओको बारेमा मात्रै डिटेलमा पढ्नेछौँ। यसमा अरू पनि कुराहरू छ, जस्तै अब इन्भाइरोमेन्ट प्रोटेक्सनको कुराहरू होइन, अर्को आइकाओले कसरी गरिरहेछ, यस्तो कुराहरू छन् जुन यसमा समावेश गर्न सकिएन। आजलाई यति राखौँ। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। Thank you.